तर यति कुरा राष्ट्रियताको हिसाबमा र हाम्रा सीमाका विवादहरू यति चर्किएका छन्। हिजो 10 वर्ष जनयुद्ध भयो, 17,000 मान्छेहरू मरे, त्यो त एउटा लेखाजोखा मात्रै हो। बाँकी कुराहरू कति बेपत्ता भए, कति घाइते भए, वीर हस्पिटलमा जाउँ, ट्युबमा जाउँ, कति छटपटाएका छन्, गोलीहरू निस्केको छैनन्। तर हिजो पनि तिनीहरूलाई के बनाइदिए, हामी भारतमा सुरुङ युद्ध गर्छौँ, भारतसँग सुरुङ युद्ध गर्छौँ भन्ने कुराहरू माओले गरेकै थियो। तर यो कुराहरू त्यसलाई मध्यनजर गर्दै अहिलेको राजसभाले पनि केही संयमता अपनाउनुपर्छ र उसले यति चर्का भाषण नगरिकन राष्ट्रियको हिसाबमा, हाम्रो सीमा सुरक्षाको हिसाबमा अलिक केही कुराहरू गम्भीरतापूर्वक भइदिनु पर्यो। र हाम्रो सीमा जस्तै बालेन शाहले भने जस्तै त्यो हो भन्दैमा सबैले ताली नपिटौँ, होइन, यो कुरा सबैले बुझ्नुपर्छ। होइन, नेपालले भूमि मिचेको छैन, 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 म चाहिँ भन्छु छैन, किनकि भारतले आधा नेपाल लिइसकेको छ। यो कुराहरूमा हामीले तर्क स्वरमा कहाँ बोल्नुपर्छ, कसरी बोल्नुपर्छ, कहाँ छिप्पिनुपर्छ, कहाँ टाउको हान्नुपर्छ, हामी तयार छौँ। त्यही भएर सीमाको विषयमा हामीले अलिकति राष्ट्रिय हिसाबमा अलिक गम्भीरतापूर्वक भइदिनु पर्यो भन्ने मेरो आग्रह गर्दै तपाईँहरूले जति पनि अब यो मिडियामा जति पनि साथीहरू हुनुहुन्छ, यो भिडियो जस्तो।